अध्यक्षज्यू, तपाईँले श्रमदान गरिरहँदाखेरि तपाईँलाई त एकदम आरोप लागेको छ, जहाँ जहाँ चिल्लो बाटो, जहाँ सरकारी अनुदान सरकारी बजेट परिसकेको ठाउँमा मात्रै पालिका अध्यक्ष खटेर चाहिँ श्रमदान गरिरहेको भनिरहेको छ, ती भन्नेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
बजेट परेर बाटो बन्यो, बाटो बनिसकेपछि पुनः बजेट पर्नलाई समय लाग्छ।
ल यसरी चाहिँ नि भट्टाभट्टी छतर जोरपाटी गाउँपालिकाको जुनसुकै शाखा बाटो होस् चाहिँ मेन बाटो अब हिलो मुक्त हुँदैछ छिट्टै नै। उहाँहरूले हरेक शनिबार हरेक दिन चाहिँ नि एउटा टिमै बनाउनु भएको छ र उहाँहरूले हरेक जहाँ जहाँ भत्किएको छ, जहाँ जहाँ हिलामे बाटो छ त्यो ठाउँमा हामी बनाउँदै जान्छौँ भनेर चाहिँ भनिसक्नु भएको छ। अध्यक्षज्यू, जुन वडा कार्यालयदेखि राईगाउँ जाने बाटो छ, जुन बाल विकाससम्म, त्यो चाहिँ बाटोलाई श्रमदान कहिले गर्दै हुनुहुन्छ?
त्यसलाई पनि केही हप्तापछि यो जुन अहिले यो हामीले थालेको काम सकेपछि त्यसलाई पनि हामीले मध्यनजर गरेर त्यसलाई पनि हामी काम अगाडि बढ्छौँ।
खालि तपाईँहरूलाई त एउटा आरोप पनि छ नि, चिल्लो चिल्लो बाटो बनिसकेको बाटोमा मात्रै श्रमदान गर्ने भनेर भनिरहेको छ। आज त ती भन्नेहरूलाई भनिदिनुहोस् त, यो भिडियो मार्फत के भन्न चाहनुहुन्छ?
होइन, यो चाहिँ के छ भने श्रमदान भनेको चिल्लोलाई मात्रै होइन, हामी जहाँ फुस्रो हुन्छ त्यहाँ श्रमदान गर्ने हो। 5 नम्बरको जुनसुकै कुनामा अप्ठ्यारो पऱ्यो भने अप्ठ्यारो परेको खण्डमा हामी श्रमदान गर्न तयार छौँ।
एकदम छतर जोरपाटी गाउँपालिकामा अहिले पछिल्लो समय यति व्यापक श्रमदान भएको छ। आज श्रमदान यति मात्रै ठाउँ होइन, 5 ठाउँ 6 ठाउँ मात्रै नभएर उता यो 6 नम्बर वडामा पनि श्रमदान भइरहेको छ। देवेन्द्र थापा विशाल राईको नेतृत्वमा त्यता पनि श्रमदान भइरहेको छ। त्यहाँ गएर मैले त्यहाँको दृश्य आज देखाउन नसके पनि यहाँ जुन अहिले भइरहेको छ, अध्यक्षज्यू स्वयं पालिकाको अध्यक्षज्यू आएर चाहिँ यसरी श्रमदान गरिराख्नु भएको छ, गराइराख्नु भएको छ। यसरी सामान एकदम यो खानीको ढुङ्गा बालुवा गिटी यसरी ल्याएर चाहिँ जहाँ जहाँ गाडी फस्छ त्यो ठाउँमा यसरी श्रमदान गरिराख्नु भएको छ उहाँहरूले।
बिग्रेको बाटो चिल्लामा मात्रै बनाउँछन् भन्नेहरूलाई म के भन्न चाहन्छु भने यो बाटाका दुईटा ढुङ्गा निस्किँदाखेरि हामीले यो श्रमदान गरेर बनाएका थियौँ भने आज यो हालत हुँदैन थियो।
हुँदैन थियो।
त्यस कारणले थोरै बिग्रिँदैखेरि हामीले त्यसलाई संरक्षण गर्नका लागि बनाउँदैछौँ। बिग्रेकै ठाउँमा बनाएको हो, बनाउन चाहिँ।
बिग्रेकै ठाउँमा बनाउनु। तपाईँ के श्रमदाता हो?
होइन होला, ए हो नै, पक्कै हो, पक्कै हो, ढाँटेको छुइनँ है एकदम।
पक्कै हो, ढाँट्नु भएको छैन नि? तपाईँले कति हप्ता गरिसक्नुभयो श्रमदान?
मैले अहिले योभन्दा हाम्रो 2 हप्ता हुँदैछ, भर्खर सुरु गरिँदैछ, 2 हप्ता भयो।
2 हप्ता हो।
त्यहाँदेखि अझै बाँकी छ। अब अर्को तालिदेखि भनेको अझै भनेको कन्टिन्यू गर्ने चाहिँ हाम्रो कन्टिन्यू छ हाम्रो चाहिँ।
कन्टिन्यू गर्ने सोचमा हुनुहुन्छ होइन त?
टिम छ हाम्रो दुई चारजनाको, ट्र्याक्टर लिने, जेसिबी लिएर जाने,
दुई चारजनाको टिम चाहिँ जहाँ जहाँ बिग्रेको छ ढाकाढुका बनाइहाल्ने।
सबै वाडा भइसक्यो अब।
ल श्रमदान आज शनिबार एकदम व्यापक रूपमा छतर जोरपाटी गाउँपालिकामा भइरहेको छ र स्वयं वडा नम्बर 5 का अध्यक्षज्यू पनि हुनुहुन्छ। अध्यक्षज्यू, आजको श्रमदान कहाँ हो?
हजुर हजुर, आजको श्रमदान चाहिँ ठ्याक्कै हाम्रो चप्परचोकदेखि तल फ्याटगढसम्मको बिचमा त्यो एक ठाउँ दुई ठाउँ चाहिँ हाम्रो सोलिङ उखेको छ, त्यो भौरी परेको छ, साधनहरू त्यहाँ गुड्न जान मानिरहेको छैन। त्यो ठाउँलाई चाहिँ हामी सोलिङ यो भौरी पुर्ने हाम्रो कार्यक्रम छ बिचमा हाम्रो आजदेखि।
भनेपछि तपाईँहरू आज कतिजनाको सङ्ख्यामा हुनुहुन्छ श्रमदान गर्ने?
आज हाम्रो तिनतिरै टोली खटिरहेको छ, एउटा तिनतिर अरू फ्याटगढदेखि वो के अरे परशुराम सरको घर तेर्सो बाटो सिधा आउने बाटोमा त्यहाँ पालिका अध्यक्षज्यूले जेसिबी र ट्र्याक्टर लिएर आएर उहाँ गर्दै हुनुहुन्छ।
ए तिनतिर भनेपछि अन्त अन्त कहाँ कहाँ हुँदैछ? तेर्सो। ए
अर्को महिला समूह टिम चाहिँ हाम्रो यो चप्पलचोकदेखि उहाँ यागिडाँडा जाने नाली छोड्दै हुनुहुन्छ, पानी जमेको ठाउँलाई चाहिँ तर्दै हुनुहुन्छ भने युवाहरूलाई चाहिँ ढुङ्गा फुटाउने र ढुङ्गा लोड गर्ने र त्यहाँ सोलिङ हाल्ने टोली तल खटिरहेको छन्। हाम्रो तिनतिर हाम्रो आज खटिरहेको छ, भइराखेको छ।
ए भनेपछि आज तिनतिर चाहिँ नि श्रमदान भइरहेछ। एकदम छतर जोरपाटी गाउँपालिकामा अहिले चाहिँ जनप्रतिनिधिहरू स्वयं आफै खटिएर हरेक शनिबार मात्रै नभएर शुक्रबार पनि श्रमदान चलिरहेको छ होइन त?
हामी शनिबार जुन बिदाको दिनमा जुनसुकै टाइममा पनि आवश्यक अनुसार हामी काम लागिरहेछौँ।
भनेपछि अब छतरको समग्र सम्पूर्ण चाहिँ नि भित्री सडकहरू पनि बन्ने भयो होइन त?
गर्ने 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 जो जो बनेकाहरू बने, नबनेकाहरूलाई चाहिँ अब काम जुनसुकै मौसममा पनि जुनसुकै समयमा पनि साधन गाडी साधन मतलब आउने जाने बाटो कुनै किसिमको दुविधा नहुने तरिकाले हामी काम बढ्ने प्रयासमा छौँ।
निरन्तर। त्यो जुन अध्यक्षज्यू जुन वडा कार्यालयदेखि राईगाउँ जाने बाटो छ जुन बाल विकाससम्म, त्यो चाहिँ बाटोलाई श्रमदान कहिले गर्दै हुनुहुन्छ?
त्यसलाई पनि केही हप्तापछि यो जुन अहिले यो हामीले थालेको काम सकेपछि त्यसलाई पनि हामीले मध्यनजर गरेर त्यसलाई पनि हामी काम अगाडि बढ्छौँ।
हस्, तपाईँले जानकारी दिनुभयो अध्यक्षज्यूलाई धन्यवाद। र यसरी यहाँबाट चाहिँ ढुङ्गा फुटाएर युवाहरूलाई चाहिँ यसरी ट्र्याक्टरमा लोड गराएर चाहिँ नि जहाँ जहाँ भत्किएको छ्थर जोरपाटी गाउँपालिकाको सडकहरू छ त्यहाँ सोलिङ गर्नको निमित्त यसरी ढुङ्गा लिएर गइरहेको छ। तपाईँ के श्रमदाता हो?
होइन होला, ए हो नै, पक्कै हो, पक्कै हो, ढाँटेको छुइनँ है एकदम।
पक्कै हो, ढाँट्नु भएको छैन नि? तपाईँले कति हप्ता गरिसक्नुभयो श्रमदान?
मैले अहिले योभन्दा हाम्रो 2 हप्ता हुँदैछ, भर्खर सुरु गरिँदैछ, 2 हप्ता भयो।
2 हप्ता हो।
त्यहाँदेखि अझै बाँकी छ। अब अर्को तालीदेखि भनेको अझै भनेको कन्टिन्यू गर्ने चाहिँ हाम्रो कन्टिन्यू हाम्रो चाहिँ सोच छ।
कन्टिन्यू गर्ने सोचमा हुनुहुन्छ होइन त? ल, तपाईँहरूले कन्टिन्यू श्रमदान गर्नु होला है त, शुभकामना छ तपाईँहरूलाई।
गाडीको टायरले भेट्छ है।
तल पुऱ्याएर त्यहाँ फेरि काम गऱ्यो भने रोकिन्छ।
यो चाहिँ चपरी चोक र फ्याटघर जोडिने जुन सडक थियो, यो चाहिँ एकदमै यहाँको सोलिङ उकिएर यहाँबाट चाहिँ गाडीहरू चाहिँ आवतजावत गर्नलाई एकदमै गाह्रो भइसकेको थियो र आवतजावत गाडीहरू गर्न पनि छोडिसकेको थियो। अटो भयो, सानो गाडीहरू भयो होइन। र अहिले चाहिँ यो ठाउँमा चाहिँ एकदमै अप्ठ्यारो ठाउँलाई चाहिँ यहाँको स्थानीयले चाहिँ अहिले सोलिङ लाउने तयारी भइरहेछ यसरी।
सोलिङ लगाइयो नि हौ यहाँ।
र यसरी यहाँ सोलिङ यो जुन अप्ठ्यारो बाटोमा आज सोलिङ हुँदैछ, जुन माथिबाट ट्र्याक्टरबाट ल्याएको ढुङ्गा चाहिँ नि यो ठाउँमा झारेर सोलिङ हुने कार्यक्रम भएको छ। यहाँको स्थानीय श्रमदाताहरूलाई एकदम एकदम धन्यवाद दिनुपर्ने हुन्छ। के छ दाजु, अनि यो ठ्याक्कै आज त भनेकै ठाउँमा चाहिँ नि होइन सोलिङ गर्न आँट्नु भएछ।
होइन, यहाँ चाहिँ अब यात्रा कुदाउन चाहिँ
खालि तपाईँहरूलाई त एउटा आरोप पनि छ नि, चिल्लो चिल्लो बाटो बनिसकेको बाटोमा चाहिँ श्रमदान गर्ने भनेर भनिरहेछ। आज त ती भन्नेहरूलाई भनिदिनुहोस् त, यो भिडियो मार्फत के भन्न चाहनुहुन्छ?
फट्टै भनिदिइहालौँ त ल।
होइन, यो चाहिँ के छ भने श्रमदान भनेको चिल्लोलाई मात्रै होइन, हामी जहाँ फुस्रो हुन्छ त्यहाँ श्रमदान गर्ने हो। 5 नम्बरको जुनसुकै कुनामा अप्ठ्यारो पऱ्यो भने, अप्ठ्यारो परेको खण्डमा हामी श्रमदान गर्न तयार छौँ।
भनेपछि आज यो अब यहाँ बिग्रेको ठाउँ एक ठाउँ तपाईँहरूले आज श्रमदान गर्दै हुन्छ, बाँकी अब कहाँ कहाँ बनाउँदै हुन्छ?
अब एउटा फ्याटघरबाट तेर्सो चाहिँ डाँडा बजार निक्लिने बाटो अप्ठ्यारो भएको छ, त्यसलाई पनि अब यहाँ कुनै समय मिलाएर बनाउने कुरा छ।
ए, त्यसलाई पनि बनाउँदै हुन्छ,
त्यसलाई पनि बनाउने कुरा हो। यसलाई फ्याटघरसम्म अटोहरू सानो गाडीहरू कुद्न सहज होस् भनेर तरिकाको बाटो बनाउँदैछौँ हामी।
सहज हुने तरिकाको बाटो बनाउँदै हुनुहुन्छ। ए ल, यसरी चाहिँ नि नाली काटेर होइन, तपाईँहरूको त आज धेरै सङ्ख्या रहेछ, 3 टोली बाँडिएर चाहिँ श्रमदान भइरहेको रहेछ होइन, एकदम 3 टोली बाँडिएर श्रमदान,
हामी बाटाघाटा हाम्रा धेरै छन्।
बाटो बिग्रियो नि त हो, बाटो बिग्रिएपछि श्रमदान गर्नु पर्यो नि, सरकारको पैसाले पुगेन त खै, गर्नु पर्यो, बनाउनु पर्यो।
बाटो बिग्रे त्यही त पुगेन सरकारको पैसाले होइन। अहिले स्थानीय सरकार आफै चाहिँ नि जनप्रतिनिधिहरू लागि परेर चाहिँ बाटो बनिरहेछ होइन भाइ। के छ चाहिँ नि यो चिल्लो बाटोमा मात्र श्रमदान गर्छन् भन्नेहरूलाई के भन्न चाहनुहुन्छ भाइ?
होइन, बिग्रेको बाटोहरू पनि बनाउनु पर्छ भन्न चाहन्छु म त, खासै केही भन्दिनँ।
हो ल, यसरी अब ट्र्याक्टर
बिग्रेको बाटो बनाउनु पर्छ भन्ने कुरामा मेरो सानो कुरा छ।
ल भनिदिनुहोस् त।
यसो हो, बिग्रेको बाटो चिल्लामा मात्रै बनाउँछन् भन्नेहरूलाई म के भन्न चाहन्छु भने यो बाटाका दुईटा ढुङ्गा निस्किँदाखेरि हामीले यो श्रमदान गरेर बनाएका थियौँ भने आज यो हालत हुँदैन थियो।
हुँदैन थियो,
त्यस कारणले थोरै बिग्रिँदैखेरि हामीले त्यसलाई संरक्षण गर्नका लागि बनाउँदैछौँ। बिग्रेकै ठाउँमा बनाएको हो बनाउन चाहिँ।
बिग्रेकै ठाउँमा बनाउनु। ल श्रमदान अब श्रमदान निरन्तर रहन्छ नि होइन, निरन्तर रहन्छ।
निरन्तर हो हाम्रो श्रमदान।
नाली काट्नेदेखि लिएर बिग्रेको ठाउँहरूलाई चाहिँ नि हेरेर त्यो ठाउँमा बनाउनुहुन्छ नि त तपाईँहरू।
त्यो ठाउँमा हामी बनाइरहन्छौँ, निरन्तर हो हाम्रो।
ल ल निरन्तर गर्नु होला।
के त गाडी छिराउने उठ्यो कि?
ल उधो उधो। साथीहरू, आज चाहिँ शनिबारको दिन छ्थर जोरपाटी गाउँपालिकामा जतासुकै श्रमदान भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ फ्याटघर ओझा गाउँ हुँदै सिधुवा बजार निस्कने बाटो सडक र यसमा पनि एकदमै गाडी यात्रा गर्नुलाई कठिन थियो, यात्रा चाहिँ नि वारपार हुँदैन थियो। त्यो ठाउँमा पनि अहिले श्रमदान भइरहेको छ। त्यसै गरी यो ठाउँमा स्वयं पालिका अध्यक्षज्यू बिहानै आएर यसरी श्रमदान गरिराख्नु भएको छ, एकदम धुस्रे र फुस्रे हाफ कट्टुमा होइन। अध्यक्षज्यू नमस्कार, आज कति ठाउँ श्रमदान?
नमस्कार। पाँच ठाउँ, पाँच ठाउँ।
5 ठाउँ। यो एक ठाउँ, चण्डीपुर्ने 2 ठाउँ,
चण्डीपुर्ने चप्परी चोक अनि तल्लो बाटो कञ्चरे दुई ठाउँ, भइरहेको छ।
तल्लो बाटो पनि बन्चरी पनि श्रमदान भइरहेको छ।
अनि यो गएर पाँच ठाउँ भएन,
यो के छ, जेसिबीले खनेर यो खानीको ढुङ्गा निकालेर हिलो भएको ठाउँहरूमा चाहिँ सबै ठाउँ पुर्ने हो अब।
सबै ठाउँ
ल यसरी ट्र्याक्टरमा चाहिँ लोड यो जुन गिटी बालुवा ल्याएर चाहिँ नि यसरी चाहिँ हरेक ठाउँ चाहिँ हिलो भएको ठाउँहरूमा यसरी लगाइरहेको छ।
होइन, यहाँ होइन, पुग्यो यहाँ।
पालिका अध्यक्ष स्वयं आफै खटेर पालिकाको चाहिँ डोजर, ट्र्याक्टर, पालिकामा भएका भौतिक साधनहरूलाई प्रयोग गरेर चाहिँ अध्यक्षज्यूले यसरी निर्माण गराइराख्नु पनि भएको छ र निर्माण गर्न लगाइराख्नु भएको छ र आफै पनि स्वयं खटेर गरिराख्नु भएको यो दृश्य देख्न सक्नुहुन्छ तपाईँहरू। एकदम छ्थर जोरपाटी गाउँपालिकामा अहिले पछिल्लो समय यति व्यापक श्रमदान भएको छ। आज श्रमदान यति मात्रै ठाउँ होइन, 5 ठाउँ 6 ठाउँ मात्रै नभएर उता यो 6 नम्बर वडामा पनि श्रमदान भइरहेको छ। देवेन्द्र थापा विशाल राईको नेतृत्वमा त्यता पनि श्रमदान भइरहेको छ। त्यहाँ गएर मैले त्यहाँको दृश्य आज देखाउन नसके पनि यहाँ जुन अहिले भइरहेको छ, अध्यक्षज्यू स्वयं पालिकाको अध्यक्षज्यू आएर चाहिँ यसरी श्रमदान गरिराख्नु भएको छ, गराइराख्नु भएको छ। यसरी सामान एकदम यो खानीको ढुङ्गा बालुवा गिटी यसरी ल्याएर चाहिँ नि जहाँ जहाँ गाडी फस्छ त्यो ठाउँमा यसरी श्रमदान गरिराख्नु भएको छ उहाँहरूले। र यो राम्रो कामको लागि गाउँपालिका अध्यक्ष लगायत सम्पूर्ण श्रमदाता साथै जनप्रतिनिधिहरूलाई सम्मान गर्नुपर्ने हुन्छ।
अब यो खाल्डा, त्यो खाल्डा पनि पुर्दिन हुने रहेछ है।
हजुर, त्यो खाल्डालाई पनि एकचोटि लगाइदिनु पाएदेखि त्यहाँ पनि, किनभने त्यो हिलो भएको ठाउँ हो नि त, त्यहाँ माटो छैन, भल कटाइदिएपछि यो बाटो सदाबार हुन्छ।
यो भल यता कटाइदिए सदाबार हुन्छ। पर कहाँ कहाँ छ उकालोमा?
अध्यक्षज्यू, तपाईँले श्रमदान गरिरहँदाखेरि तपाईँलाई त एकदम आरोप लागेको छ, जहाँ जहाँ चिल्लो बाटो, जहाँ सरकारी अनुदान सरकारी बजेट परिसकेको ठाउँमा मात्रै पालिका अध्यक्ष खटेर चाहिँ श्रमदान गरिरहेको छ भनिरहेको छ, ती भन्नेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
बजेट परेर बाटो बन्यो, बाटो बनिसकेपछि पुनः बजेट पर्नलाई समय लाग्छ होइन। बाटो पुनः भत्क्यो भने त्यसको लागि लागत कति खर्च हुन्छ? नेपाल सरकारलाई घाटा पर्छ कि पर्दैन? नेपाल सरकारले एउटै बाटोमा सधैँभरि बजेट लाउँछ कि लाउँदैन? बजेट लाउन असम्भव हुन्छ। त्यो हुँदा त्यो बाटोको संरक्षण र जगेर्ना बनिसकेपछि तत्कालदेखि सुरु गर्यो भने दीर्घकालीन चल्छ। त्यसका लागि सबै साथीभाइ लाग्ने हो। भत्केर लाग्नु भनेको चाहिँ मरेपछि सास लाउनु जस्तो,
भनेपछि तपाईँको भनाइ त्यति नै।
त्यति नै।
हस्, धन्यवाद। यसरी तपाईँ देख्न सक्नुहुन्छ एकदमै हाम्रो चाहिँ नि यहाँका स्थानीय साथीभाइहरू पनि लागिराख्नु भएको छ, पालिका जनप्रतिनिधिहरू। ल के छ ढकल भाइ, श्रमदान व्यापक भइरहेछ भनेपछि अब छतरमा कहीँ खाल्डा पानी जमेको ठाउँ हुँदैन, यो चाहिँ एकदम ठोकुवाको साथ हो होइन त?
हजुर हुँदैन, अब हामी लागिरहेछौँ कि प्रत्येक दिन जनसहभागिता।
प्रत्येक दिन भन्दा पनि प्रत्येक शनिबार कि प्रत्येक दिन हो
होइन, शनिबार चाहिँ व्यापक, अरू दिन चाहिँ अब हामी दुई चारजना लाग्छ, टिम छ हाम्रो दुई चारजनाको।
व्यापक। दुई चार जनाको टिम चाहिँ
ट्र्याक्टर लिने, जेसिबी लिएर जाने, खाल्टा खुल्टी ग्राभेल हाल्ने,
जहाँ जहाँ बिग्रेको छ ढाकाढुका बनाइहाल्ने।
सबै वाडा भइसक्यो। अब एक नम्बर बनाइयो।
अब के छ चाहिँ नि वडा कार्यालय राईगाउँ बालविकास सडकलाई चाहिँ तपाईँहरू के सोच्दै हुन्छ, कहिले श्रमदान गर्दै हुन्छ?
उता पनि जाने। अब त्यहाँका हाम्रो साथीभाइहरूले कहिले भन्छन् खबर गर्नु पर्यो, समय मिलाउनु पर्यो,
ए त्यहाँको स्थानीयले खबर गर्नु पर्यो, त्यस पछाडि तपाईँहरू तत्काल त्यसमा पनि जाँदै हुन्छ।
जनसहभागिता जुटाउनु पर्यो, हामी आइहाल्छौँ।
भनेपछि अब छ्थर जोरपाटी गाउँपालिकाको कुनै पनि वडा हिलामे बाटोमा हिँड्नु पर्दैन होइन त?
खाल्टाखुल्टी हुनु भएन।
ल हस् त, धन्यवाद। एकदमै यो ओझा गाउँ सडक यस्तो हिलामे थियो यो ठाउँमा होइन, यहाँ चाहिँ यात्रा गर्दाखेरि गाडीहरू यात्रा वारपार नहुने ठाउँहरू पनि यसरी अहिले पुरेर एकदम दामी बनाएको छ पालिकाले। जेसिबी ल्याएर अध्यक्ष स्वयं आफै चाहिँ उपस्थित भएर चाहिँ यहाँ भल काटेर र यहाँ यो जुन भित्तामा रहेको, ओहो नमस्कार सर, भित्तामा रहेको चाहिँ गिटी बालुवा थियो त्यसलाई प्रयोग गरेर यो बाटो पनि एकदम हिउँदो बर्खा हिलो पानी नहुने खालको चाहिँ एकदमै राम्रो बनाउनु भएको छ। यसरी तपाईँहरू देख्न सक्नुहुन्छ पालिकाको जेसिबी यसरी काम गरिरहेको छ। जुन ठाउँमा यहाँ तपाईँ देख्नुहुन्छ यो खानी, त्यो खानीबाट चाहिँ ढुङ्गा गिटी बालुवा निकालेर यसरी ट्र्याक्टरमा लोड गरेर विभिन्न यहाँ भत्किएका सडकहरूमा चाहिँ लगाएर चाहिँ अहिले चाहिँ बर्खायाममा पनि चाहिँ हिँड्नको लागि एकदम गाडी यात्रा गर्नको निमित्त सहज बनाइएको छ। स्वयं पालिका अध्यक्ष जनप्रतिनिधिहरू स्वयं उपस्थिति भएर र उहाँहरू स्वयं आफै पनि श्रमदानमा खटिराख्नु भएको छ। तपाईँहरूले त्यो दृश्य देखिसक्नु भएको छ। र एकदमै यसरी हरेक ठाउँ हरेक गाउँमा हरेक पालिकाले यसरी आफ्नो ठाउँमा भएको चाहिँ नि आफ्नो आफ्नो पालिकामा भएको चाहिँ नि स्रोत साधनलाई प्रयोग गरेर यसरी खाल्डाखुल्टी पुर्ने हो भने सरकारी बजेटको मात्रै आश गरिराख्नु पर्ने अवस्था हुँदैन, किनभने हामी आफैले पनि यतिको काम गर्न सकिँदो रहेछ भन्ने एउटा उदाहरणीय काम छ्थर जोरपाटी गाउँपालिकाले पनि गरेको छ है साथीहरू। यसरी तपाईँ देख्न सक्नुहुन्छ। ल यसरी चाहिँ नि भट्टाभट्टी छ्थर जोरपाटी गाउँपालिकाको जुनसुकै शाखा बाटो होस् चाहिँ नि मेन बाटो अब हिलो मुक्त हुँदैछ छिट्टै नै। उहाँहरूले हरेक शनिबार हरेक दिन चाहिँ नि एउटा टिमै बनाउनु भएको छ र उहाँहरूले हरेक जहाँ जहाँ भत्किएको छ, जहाँ जहाँ हिलामे बाटो छ त्यो ठाउँमा हामी बनाउँदै जान्छौँ भनेर चाहिँ भनिसक्नु भएको छ।